हेलो साथीहरू, तपाईलाई सिधा जय मसीह छ मेरोबाट है। र आज म यो चाहिँ तपाईलाई युट्युबमा है यो भिडियो म तपाईलाई पठाउँदैछु, ताकि आज मेरो बिहानदेखिको यात्रा है, पानी बनाउनु जाने यात्रा, पानी बनाउनु गएको है, यहाँनिर यस्तो बोकेर है पानी बनाउनु, यो कोदाली बोकेर पानी बनाउनु गएको। अनि तपाईले है भन्नु सक्नुहुन्छ है यसलाई है आज यो के के काममा आउँछ भनेर तपाईले भन्नु सक्नुहुन्छ। अनि तपाईले है सब्सक्राइब, सेयर, कमेन्ट गर्नुहुन्छ है भन्ने म आशा गर्न चाहन्छु। र आज म पानी बनाउनु गएको यहाँनिर है यसरी खनेर पाइपहरू पुर्दै पुर्दै आज म घरतर्फ जाँदैछु। बिहान हिँडेको है खाजा खाएर, र अहिलेसम्म करिब है तपाईँको 4 बज्नु आँट्यो। 4 बजीसम्म यी पानी बनाउँदा बनाउँदा पानीको धेरै समस्या छ आज है भोलि संसारमा। आज पानी भन्ने कुरा है मान्छेको जीवन हो। आज पानी बिना जिउन साह्रो पर्छ र यो पानी भन्ने चाहिँ है अचम्म छ है, पानी छैन भने चाहिँ जिन्दगी नै छैन है। त्यस कारणले गर्दाखेरि यो पानी चाहिँ है म चाहिँ के भन्न चाहन्छु पानीको विषयमा भन्दाखेरि चाहिँ यदि तपाईहरूले पनि यसरी है पानी बनाउनु हुँदैछ भने है सबैजना मिलिजुली पानी बनाएको चाहिँ असल हो। अनि है पानी चाहिँ सबैलाई चाहिन्छ, आज मान्छेलाई मात्रै नभएर है पशु प्राणीदेखि लिएर चरा चुरुङ्गी सबैलाई पानी चाहिन्छ। किन भन्दाखेरि है पानी यस्तो चिज हो जुन चाहिँले आज हामीलाई जीवन दिन्छ है। आज त्यसरी नै आज यो संसारको पानीको लागि त आज हामी यति साह्रो जीवन परित्याग गरेर आज पानी बनाउन जान्छौँ है भने आज हाम्रो जीवनको पानी है आज साँच्चै नै परमेश्वरमा पनि जीवनको पानी छ है। यदि परमेश्वरलाई पनि यदि हामीले पायौँ भने है आज यो पानी भन्दा पनि अमूल्य पानी छ है, हामीलाई जीवनमा त्यो पनि चाहिन्छ। र म जुन दृश्य देखाइरहेको छु तपाईँलाई, म यस्तो बाटो भएर जाँदैछु है, यहाँनिर यो बोकेर डाँडा काँडा तपाईँलाई देखाइरहेको छु है। र मेरो घरतर्फ यात्रा छ। यो पानी चाहिँ है सबैले बाँडेर खानुपर्छ भन्न चाहन्छु म है। आज हाम्रो सिक्किममा कतिजनाको घरमा है पानी कम्ती कम्ती छ होला है, र तपाईँले बाँडेर खाएको चाहिँ असल हो भन्न चाहन्छु म चाहिँ है। तपाईँले पानी मजाले मिलेर बनाएर बाँडेर है, यो पानी नेचुरल हो, कसैले पनि यसलाई उमार्नु सक्दैन है। र जति छ त्यतिमै आज तपाईँ हामी मिलेर खायौँ भने चाहिँ राम्रो, किनभने यो प्रकृतिले दिएको कुरा हो र प्रकृतिले दिएको कुरामा कसैको हस्तक्षेप चल्दैन है पानीमा। पानी चाहिँ सबैले है मिलेर खानुपर्छ। आफ्नो आफ्नो प्राइभेट पानी छ है कतिजनाको, र प्राइभेट पानीहरू छन्, त्यो आफ्नो आफ्नो लागि हो है। र यदि आज कसैको पानीको है छैन र कसैले माग्दैछ भने चाहिँ दिनु चाहिँ एकदम नै भलाइ हुन्छ भन्न चाहन्छु है। यसरी म घरतर्फ जाँदैछु आज यहाँनिर है। यसरी म हिँड्दै हिँड्दै जाँदैछु, तपाईँलाई दृश्य यहीँ खेतमा आइपुगेको छु। यो खेतहरूमा र यहाँनिर है पाइपहरू छ र पानी यसरी लगाइन्छ है, सब्जीबारीमा पानीहरू लगाइन्छ। यो बाटो भएर जाँदैछु जाँदैछु है, त्यो दृश्यहरू छ है। यहाँ तर तपाईँ खेतमा सिटा अलिअलि देख्नुहुँदैछ, सब्जीहरू लगाएको छ है आज अर्ग्यानिक सब्जीहरू। हामीलाई पानी चाहिँ साँच्चै नै नभई नहुने चिज नै हो साथी हो। र पानी छ त जीवन छ, पानी छ त सागसब्जी छ है, पानी छ त हाम्रो लाइफ पनि सजिलै बिताउन सक्छ, पानी छ त सब कुछ छ है। यसकारण पानी चाहिँ एकदमै इम्पोर्टेन्ट। सिमी कति मजाले उम्रिरहेको छ। यो सिमीहरूलाई पनि पानी नै चाहिन्छ है। पानीको लागि हामी मरिमेट्छौँ है, किन भन्दा पानी नै हाम्रो जीवन हो।
पानी नभई हुँदैन। यस कारणले चाहिँ म जाँदैछु, घर जाँदैछु पानी बनाएर। सरर हावा पनि चल्दैछ। आज होलीको दिन हो है, र होलीमा अन्त प्रायः जस्तो रङ्गोली है रङहरू छर्किन्छन्। त्यस कारणले गर्दाखेरि आज हाम्रो जीवनमा पनि पानी चाहिन्छ पल पलमा। यहाँ ड्रम देख्नुहुनेछ पानीको है, यहाँनिर ड्रमहरूमा थापेर यसरी स्टोर गरेर राख्नुपर्छ पानी। के भन्दै आजको भिडियोलाई बन्द गर्न चाहन्छु।